अनजान हामी भेट भयो, आँखा जुध्यो, बिस्तारै माया बस्यो, एकअर्काको मन बुझ्ने कोसिस भयो। मैले तिमीलाई, तिमीले मलाई चिन्ने क्रम जारी रह्यो। जब तिम्रो माया पाएँ, परिवारप्रतिको माया कम हुँदै गयो। तिमीले यति धेरै आफ्नोपन देखायौ ताकि आफैलाई बिर्सिएर मलाई सम्झिएको छौ। लाग्न थाल्यो तिमी नै मेरो प्राण सबथोक। हाम्रो प्रेम बसेको पनि 4 वर्ष पुग्नै लाग्दा तिमीलाई अरू कसैप्रति रुचि भयो अनि बिस्तारै मन बिग्रिँदै गयो। म तिम्रो प्रेमी थिएँ प्रिय, खेलाउन होइन। म हुँदाहुँदै तिम्रो रुचि अरूप्रति बढ्यो। के भनौँ, बाध्यता या रहर? यस्तो रहर त कसरी होला र है प्रिय? बाध्यता यस्तो के होला जुन मलाई समेत भन्न मिलेन, अझ भनौँ मिलाइएन। आफ्नो भित्री वास्तविकता मलाई देखाइएन। भो छोडौँ यी बिर्सेका कुरा, अझ भनौँ बिर्साइएका कुरा। जब हाम्रो सम्बन्ध सकाइयो नचाहँदा नचाहँदै, थाहा छ अब तिमी फर्किँदैनौ। यदि फर्केर आयो भने पनि स्वीकार्ने हिम्मत छैन ममा। जुन दिन तिमीले माया मारेर गयौ, मलाई सदाको लागि पागलको हालतमा छोडेर गयौ। पहिला म तिम्रो प्यारो थिएँ, जुन दिन छोड्यौ त्यही दिनदेखि म अस्पतालको प्यारो भएँ। तिमीलाई प्रत्येक दिन सम्झिन्छु, अस्पताललाई प्रत्येक हप्ता सम्झिन्छु। थाहा छैन म यो अप्ठ्यारोबाट कहिले उम्किन्छु। मैले खानाभन्दा बढी औषधि खाएको छु। अब मैले औषधिसँग माया लाएको छु। मलाई अलिकति ठिक भए जस्तो भयो। म अस्पतालबाट आएँ र केही हप्ता आराम गरेँ। अनि फेरि केही महिनाको अन्तरालपछि कसैसँग प्रेम हुन गयो। उसैसँग जिउने मर्ने सपना देखियो। मनका भावना साट्यौँ। भन्छन् पहिलो प्रेम भुलाउन दोस्रो प्रेम लगाइन्छ, तर म त दुःख सुखमा साथ दिने, लड्दा हात दिने, हौसला दिने, तिम्रो हर परिस्थितिलाई सहज बनाउने भनेर एकपटक टुट्दा टुट्दै पनि अनजान मान्छेसँग जोडिने प्रयास गरेँ। दिन प्रतिदिन कुरा हुँदै गयो, हामी दुई बीच प्रेम भयो। जोसँग प्रेम भयो उहाँको नाम जीवन थियो। उहाँसँग जोडिनुभन्दा पहिला मसँग एक्लोपन थियो, फाटेको, च्यातिएको, टुक्रिएको मन थियो। हुँदा हुँदा हाम्रो प्रेम जीवन जिउने आधारसम्म पुग्न थाल्यो। घरमा कुरा चल्यो, सबै कुरा मिल्यो, हामी निकै खुसी थियौँ। विवाहको समय पनि निकालिएको थियो। म विवाहको लागि घर जाने तयारी गरिरहेको थिएँ। अझ भन्न बिर्सेको कुरा त म अनजान सहरमा थिएँ। विवाहको समय नजिकै गर्दा म घर जानको लागि तयारी अवस्थामा थिएँ। अचानक बिरामी भए, अस्पताल पुर्याइयो मलाई। म कति अभागी है, जब मेरो जीवनमा खुसी आउनै लागेको थियो फेरि आफै बिरामी भएर थला परे। फेरि मैले औषधिको भित्ता लगाउनु पर्यो। यो मेरो शरीरलाई केही दिनको अस्पताल बसाइपछि अलि सन्चो हुनै लागेको थियो। फेरि अर्को एउटा यस्तो खबर कानमा पर्यो, जुन खबर सुनेर म फेरि ढल्नु बाहेक कुनै उपाय देखिनँ। तिमी अर्कैको दुलाहा भएको भए बरु म सहन सक्थे जसो तसो। विडम्बना, तिमी त भगवानको प्यारो भएछौ। सँगै जिउने मर्ने कसम खाएर यति छिटै किन गएको? मलाई पीडाहरूले मार्यौ, आफू त शरीर नै मारेर गयौ। अब यो वज्रपात म कसरी सहौँ? एउटा पीडा त सधैँ थियो, फेरि अर्को पीडा थपियो। हेर न, पीडामै गुज्रिएर मेरो जिन्दगी सकियो। यो प्रेम त सदाको लागि बिदा लिएर गयो। अब जसो तसो मन बुझाउनै पर्नेछ। जे नहुनु पर्ने थियो त्यही भयो।